जुन तीनटा महासंघको लेटर पेड दुरुपयोग गरेर श्री प्रचण्ड मान शाक्य, श्री अर्जुन रसाइलीजी, श्री किसान सुनारज्यू, तपाईहरुले नेपाल राष्ट्र बैंकको नीतिलाई अपव्याख्या गरेर, टक्सारको नीतिलाई अपव्याख्या गरेर उपभोक्तालाई ठग्ने जुन प्रपञ्च सहितको विज्ञप्ति निकाल्नुभयो, नक्कली विज्ञप्ति, 10% सुन हराउँछ गहना बनाउँदा, प्रमाणित गरिदिनुहोस्। र ज्याला र जर्ती छुट्टै छुट्टै विषय हो, किन मान्नुहुन्न तपाईँहरू? उपभोक्तालाई किन भ्रमित बनाइराख्नु भएको छ? जर्ती भनेको त हराउने चिज हो, ज्याला भनेको काम गरेको बापत पाउने चिज हो। एउटैलाई खिचडी बनाएर कति वर्ष तपाईँहरू उपभोक्तालाई छारो हान्ने? नेपाल राष्ट्र ब्याङ्कलाई तपाईँहरूको विज्ञप्तिबाट विवादित बनाउनु भएको छ। टक्सार विभागले 7% सुन लुकायो खायो भनेर तपाईँहरूले जसरी बोल्नु भएको छ त्यो होइन। निर्यातमा 10% थपेर दिने भनेको त्यो भनेको ज्याला, जर्ती, तपाईँको नाफा सब दियो भने अपव्याख्या गर्ने, उपभोक्तालाई ठग्ने, लाइसेन्स खोज्ने नगर्नुहोस्। श्री किसान सुनारज्यू, श्री प्रचण्डज्यू भनेको फेरि प्रधानमन्त्रीज्यू होइन, फेरि हाम्रो त्यहाँ एउटा हस्तकलाका प्रचण्डज्यू हुनुहुन्छ र अर्को फेरि यो अर्जुन रसाइलीजी कार्यवाहक नेपाल सुनचाँदी व्यवसायी महासङ्घ। यति नै मेरा प्रतिस्पर्धी हुन्। उपभोक्ताको हितमा मैले योजना ल्याउँदा किन टाउको दुखेर? जर्ती बिना काम गर्न सकिन्छ रे? ए बाबा, जर्ती त जान्छ भनेर मैले भनिराखेको छु नि। 1-2 लाल जर्ती कारखानामा जान्छ, अनि उपभोक्तालाई 10 लाल 12 लाल लिने, 10 लाल 12 लाल जर्ती लिनु हुँदैन उपभोक्तालाई, 10 लाल 12 लाल जर्ती लिनु हुँदैन उपभोक्तालाई, ठग्नु हुँदैन, करछली गर्नु हुँदैन। विषय त त्यो हो नि। विषयलाई रूपान्तर गर्नलाई, भ्रमित पार्नलाई होइन, तिन तिनवटा महासङ्घको, तिन तिनवटा महासङ्घको त्यो लेटर प्याड दुरुपयोग गर्ने, तिनवटा महासङ्घलाई विवादमा ल्याइदिने, तपाईँहरूको व्यक्तिगत रिसिबीले, रिद्धि सिद्धिप्रतिको रिसिबीले महासङ्घ जस्तो ठुलो संस्थालाई विवादमा ल्याउने, नेपाल राष्ट्र ब्याङ्क जस्तो टक्सार विभाग जस्तोलाई विवादमा ल्याइदिने, नगर्नुहोस् यस्तो काम। भोलिको दिनमा जवाब कसरी दिनुहुन्छ तपाईँ? अनुसन्धानकर्तालाई कसरी जवाब दिनुहुन्छ? राज्यलाई कसरी जवाब दिनुहुन्छ? 3 करोड नेपालीलाई कसरी जवाब दिनुहुन्छ? मलाई बताइदिनुहोस् त। 12 लाल जर्ती लिने अनि कालीगढलाई 2 लाल दिने, के भने त्यो? सजिलो ज्याला लिनलाई गरे आऊ भनेर त मैले भनिसकेको छु नि। अनि नरेन्द्र कुमार गुप्ता फटारे भाग्छ रे, सिकाइदिनुहोस् रे, भूतपूर्व अध्यक्षले पनि भनेको मैले भर्खर सुने है। मेरो नाम लिन मिल्दैन, किन नाम लिनु पर्दैन? नरेन्द्र कुमार गुप्ताले जर्ती हटाएकै होला है, उपभोक्ताबाट जर्ती हटाइदिएछ होला। र तपाईँको पसलमा कोही उपभोक्ताले दिन्छ भने मेरो टाउको दुखाइ छैन। तर रिद्वि सिद्वि ज्वेलर्स अबदेखि जर्ती लिँदैन र उचित ज्याला लिन्छ र यसमा कसैले विरोध गर्छ भने उपभोक्ताले त्यससँग जवाब माग्छ। उपभोक्ता 3 करोड नेपालीले ती कथित ठग व्यवसायहरूसँग जवाब माग्छ। मैले उपभोक्ताको हितमा बोल्दाखेरि मलाई जोस आउनु स्वाभाविक हो। यी ठगहरू, यी फटाहरूको विरुद्धमा मेरो खुट्टा पनि काम्दैन र यी ठग फटाहरूले मलाई जति दबाब दिए पनि नरेन्द्र कुमार गुप्ता उपभोक्ताको हितमा जीवनभर लागिरहने प्रण गर्दछु।